पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग चुरेको फेदीबाट र उत्तर दक्षिण कोरिडोरको अवधारणा प्रस्तुत गरेको अहिले त्यो करिब करिब मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग सम्पन्न हुँदैछ। मदन भण्डारी मार्ग पनि त्यसरी नै अगाडि बढ्दैछ। पूर्व उत्तर दक्षिण कोरिडोर पनि। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा थियो र मधेसका राजनीतिक दल, पहिचानका पक्षधर दलहरूलाई विश्वासमा लिएर देशमा निर्वाचनको प्रक्रियातिर अगाडि बढ्नु थियो। मैले त्यसको निम्ति पटक पटक संवाद मात्रै गरिन, संसदमा मैले दुईटा संशोधन प्रस्ताव, संविधान संशोधन प्रस्ताव पहिचानका पक्षमा, मधेसी जनताको पक्षमा राखेपछि मात्रै राष्ट्रिय एउटा भने दोस्रो देशमा लोड सेडिङको जो आतंक थियो 12, 14, 17, 18 घन्टासम्म, त्यसबाट उन्मुक्ति दिने जिम्मेवारी पनि मैले महसुस गरेको थिएँ। जनताले चाहे जस्तो, राष्ट्रले चाहे जस्तो आवश्यकता पूर्ति भएको महसुस भएन। त्यसकारण मैले तेस्रो कार्यकाल केही नयाँ सङ्कल्पसहित केही अठोट गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको थिएँ। मलाई लाग्छ तपाईँहरूले मलाई विभिन्न स्रोतबाट सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। मैले मुख्यतः यो देशमा माथिदेखि तलसम्म भ्रष्टाचारले जसरी जरा गाडेको छ, भ्रष्टाचारका विरुद्ध युद्ध लड्ने मैले सङ्कल्प गरेँ। त्यसकारण सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा एउटा नयाँ लडाइँको सुरुवात गरियो। यहाँहरूलाई थाहा छ, मैले लामो व्याख्या गर्न चाहन्न। अनि त्यसै गरी मैले सामाजिक न्यायका पक्षमा सामाजिक विभेदका विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गरेर सामाजिक सुरक्षा, मिटर ब्याज पीडितहरूलाई मिटर ब्याज पीडकबाट मुक्त गर्ने अभियान, कानुन बनाउने प्रक्रिया या यावत कुराहरू र नागरिकताको समस्या जसरी जेलिएर बसेको थियो र लाखौँ नेपाली युवाहरू जसका आमा बुवा चाहिँ नेपाली नागरिक छन्, छोराछोरीले नागरिकता अगाडि बढाउने अठोट गरेँ मैले भने अर्थतन्त्र मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा झन्डै झन्डै श्रीलङ्कावाला स्थिति भइसक्यो, नेपाल डुबि नै सक्यो भने जस्तो नेरेटिभ त्यो भाष्य बन्दै थियो र मैले क्रमशः अर्थतन्त्रलाई लयमा फर्काउने, अर्थतन्त्रलाई सुधारमा ल्याउने, ब्याङ्क ब्याज घटाउने, आर्थिक क्रियाकलापहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बढाउने यावत कुराहरू गर्दै जाँदा 18 महिनाको अवधिमा धेरै हदसम्म अर्थतन्त्र सुधारको लयमा फर्कियो। आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो व्याख्या गर्न सम्भव छैन। त्यति मात्रै होइन, मैले हाम्रा दुईटा छिमेकी देशहरू हिन्दुस्तान र चाइनासँगको भिजिटमा केही ऐतिहासिक रेकर्डहरू बनेका छन्। मलाई लाग्छ तपाईँ पूर्वका, तपाईँ झापाका जनसमुदायको चेतनाबाट पक्कै पनि त्यसलाई महसुस गर्नुभएकै होला। भारत, बङ्गलादेश र नेपालको बीचमा त्रिदेशीय विद्युत व्यापार सम्झौतामा सैद्धान्तिक सहमति त्यति नै बेला भयो, 10,000 मेगावाटको सहमति त्यति नै बेला भयो। सिमानाको समस्या हल गर्ने बारेमा प्रधानमन्त्री मोदी र मैले प्रेसको अगाडि बसेर संवादद्वारा यो हल गरी छाडिन्छ भन्ने एउटा कमिटमेन्ट त्यति बेलै भयो। यावत कुराहरू र पञ्चेश्वर अगाडि बढाउने झन्डै झन्डै अन्तिम चरणमा पुर्याइएको छ र त्यसमा पनि सैद्धान्तिक सहमति गरियो। त्यस्तै चीन भ्रमणको बेलामा आठीमा आधुनिकीकरणको निम्ति थुप्रै सहमति चीन सरकारसँग भयो। मलाई लाग्छ तपाईँहरूलाई यो सबै कुराको जानकारी छ। बीआरआई सम्बन्धी कुरामा पनि त्यति बेला जोइन्ट स्टेटमेन्टमा मेरो र चिनिया प्रधानमन्त्रीले हस्ताक्षर गरेर त्यसलाई अगाडि बढाउने काम पनि त्यति बेलै भएको हो। हामी तिमीहरूसँग भिख माग्न आएको होइन, हामीलाई अधिकार चाहियो, नेपाल र नेपाली जनताको अधिकारको निम्ति लड्न आएको भनेको छु मैले। मलाई लाग्छ तपाईँहरूले सुन्नुभएकै होला। यसरी देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बने। सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल र नेपाली जनताको शिर ठाडो पार्ने ठाउँमा तपाईँहरूले देख्नुभयो। मेरो एउटै निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा गएर उहाँले र मैले संयुक्त रूपले दुनियाँलाई अपिल। हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म सङ्घीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई चाहनुहुन्छ, यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ, योभन्दा अगाडिका तमाम गरेर सरकारबाट बाहिर जान बाध्य पारेका छन्। मैले अहिले व्याख्या गर्ने समय छैन। म के भन्न चाहन्छु भने मैले सदनमा विश्वासको मतको निम्ति अन्तिम पटक अपिल गर्दै गर्दा मैले केही आत्मसमीक्षा गरेको छु। मलाई लाग्छ तपाईँहरूले नोट गर्नुभएकै होला। मैले कहिले एमालेसँग कहिले काङ्ग्रेससँग समीकरण गर्छौँ भन्दा भन्दै हाम्रा आफ्नै एजेन्डा कमजोर हुन गए, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग हाम्रो सम्बन्ध कमजोर हुन गयो। त्यसकारण अब मैले त्यहाँबाट घोषणा गरेको थिएँ, काङ्ग्रेस र एमालेसँग समीकरण गरिने छैन। हामी आफ्नै खुट्टामा उभिएर नेपाली जनताका पक्षमा, हिजोका पहिचान र अधिकारका मुद्दाका पक्षमा, नेपाली मजदुर किसानको अधिकारका पक्षमा हामी दह्रोसँग उभिनेछौँ भनेर मैले समीक्षासहित सङ्कल्प गरेको थिएँ। त्यसकारण आदरणीय जनसमुदाय, आज तपाईँ पूर्वका, आज यो दमकका तपाईँ जनसमुदायको अगाडि मेरो अपिल छ। मेरो या माओवादी केन्द्रको मात्रै अभियान थिएन, यो करोडौँ नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने एउटा महाअभियान थियो। म अहिले पनि त्यही अभियानमा छु। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ सहयोग चाहियो। तपाईँहरूले अब भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, बिचौलियाहरूलाई, भूमाफियाहरूलाई होइन, यो देशमा परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्ने अनि सुशासन र सामाजिक न्याय र समृद्धिको लडाइँ लड्ने पार्टीलाई बलियो बनाउन जरुरी छ। हामी जति बलियो भयो त्यति भ्रष्टाचारलाई सखाप पार्न सकिन्छ र नेपाली जनताको पक्षमा एउटा वातावरण बनाउन सकिन्छ। आदरणीय जनसमुदाय, मैले सुरु गरेको माफिया विरुद्धको, राज्यको सम्पत्ति, जनताको सम्पत्ति व्यक्तिको नाममा पार्ने प्रपञ्चका विरुद्ध जो अभियान सुरु गरेको थिएँ त्यो पुरा भएको छैन। अहिले म सदनमा र सडक दुवै ठाउँबाट जनताको पक्षमा, राष्ट्रको पक्षमा भूमाफिया र भ्रष्टाचारीहरूका विरुद्ध खबरदारी गरिराखेको छु र मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि आउने दिनमा हाम्रो अभियानमा अझ दह्रोसँग उभिएर भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, यो देशलाई लुट्नेहरूलाई, यहीँ पनि तपाईँ हामीलाई थाहा छ, यहाँ कोही राजा महाराजाको नाममा सयौँ हेक्टर जमिन, राज्यको जमिन गएको छ। अनि गिरिबन्धु तपाईँ हामी सबैले बुझेकै छौँ, गिरिबन्धुमा सर्वोच्च अदालतको फैसलाप्रति अपमान भइरहेको छ, त्यसको पनि कथा व्यथा तपाईँहरूलाई थाहा छँदैछ। यहाँको सुकुम्बासीको समस्या मलाई पहिला पनि आउँदा पटक पटक भनिएको छ, मेरो ध्यान त्यो सुकुम्बासी समस्या समाधान गर्ने कुरामा पनि छ। यहाँका सांस्कृतिक र पहिचान दह्रोसँग समात्नु पर्ने थियो, अलिकति कमजोर भएकै हो। तर अहिले हामी भर्खरै केन्द्रीय समितिको बैठकबाट हामी ती मुद्दाहरूलाई अब दह्रोसँग समात्ने मात्रै होइन, त्यसलाई लिएर आन्दोलनमा जाने भनेर निर्णय गरेका छौँ। त्यसकारण यो दृढ जहाँ जहाँ म पुगेको छु तपाईँहरूले देख्नु भएको छ, म हरेक दिन कहीँ न कहीँ जनताको बिचमा गएको छु, शहीद परिवारहरूसँग बसेको छु, बेपत्ता योद्धाका परिवारसँग बसेको छु, उनीहरूसँग खाना खाएको छु। यहीँ झापामा राजवंशीहरूको घरमा गएर केराको पातमा खाना राखेर खाएको पनि छु, तपाईँहरूले देख्नु भएको छ। यहीँ मोरङमा मैले मर्निङ वाकमा भक्का खाएको, त्यो भक्का त विश्वव्यापी भयो, त्यो भक्का भाइरल भएको छ, तपाईँहरूले त्यो पनि देख्नु भएको छ। म दाङमा गएर थारू समुदायको शहीद परिवार र थारू समुदायका गरिब किसानहरूको बिचमा बसेको छु, उनीहरूसँग संवाद गरेको छु र मैले के महसुस गरेको छु भने देशभरि अहिले एकचोटि फेरि माओवादीप्रति भरोसा गर्ने, माओवादी नेतृत्वप्रति भरोसा गर्ने एउटा नयाँ लहर सुरु भएको छ र म चाहन्छु कि पूर्वले त्यसको नेतृत्व गरोस्, पूर्वले समाजवादी क्रान्तिको नेतृत्व गर्ने आँट गरोस्, पूर्वले भ्रष्टाचारका विरुद्ध नयाँ लडाइँ छेड्ने आँट गरोस्। जसरी हिजो सामन्तवादका विरुद्धको लडाइँमा पूर्वले भूमिका खेल्यो, अब अहिले सुशासनको पक्षमा फेरि लडाइँ लड्न जरुरी छ। आदरणीय जनसमुदाय, मैले अब धेरै भन्ने समय नै मलाई भएन।
त्यसकारण म तपाईहरुप्रति भरोसा गरेर तपाईहरुलाई अपिल गर्न चाहन्छु, आउने दिनमा जति माओवादी केन्द्र बलियो हुन्छ त्यति देशमा सुशासन कायम हुन्छ। मैले अहिले 70 पार भए पनि देशव्यापी रूपमा यो लडाईँ लड्ने, त्यसको नेतृत्व गर्ने सङ्कल्प लिएको छु। म तमाम युवा कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरू मलाई हेर्नुहोस्, म 24 घण्टा खटिराखेको छु, दौडिराखेको छु भने तपाईँ युवाहरू, तपाईहरूले त मभन्दा बढी खट्नु पर्यो, जनतामा जानु पर्यो, जनतालाई जगाउनु पर्यो। त्यसकारण मैले सर्वत्र त्यो अपिल गरेको छु। आदरणीय जनसमुदाय, अब म अन्तिममा केही कुराहरू यहाँ, केही बुँदाहरू यहाँका समस्याको बारेमा भनेर म बिदा हुन चाहन्छु। यो हिमालय चिया बगान 40-45 वर्षदेखि निरन्तर कार्यरत मजदुरहरूले हालसम्म पनि धनी पूर्जा प्राप्त गर्न नसकेकोले धनी पूर्जा प्राप्ति तथा खानेपानीको प्रबन्धको बारेमा मलाई यहाँ राखिएको छ। यो समस्या मलाई जानकारी छ। मेरो ठाउँबाट सदनमा उठाउने र सरकारलाई यो कुराको निम्ति घचघच्याउने काम हुनेछ। अब पूर्वमा अवस्थित किराँत, लिम्बू तथा अन्य जनजाति समुदायको आस्थाको धार्मिक स्थल मुकुमलुङको समस्या तपाईहरुलाई थाहा छ। पाथीभरा र मुकुमलुङको बारेमा जे समस्या चलेको छ मैले अस्ति भर्खर सदनमा पनि बोलेको छु। यो समस्याको समाधान सरकारले बल प्रयोग गरेर, प्रहरी प्रयोग गरेर मान्छेलाई गोली हानेर गर्न खोजियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यसलाई वार्ता, संवाद र समझदारीको माध्यमबाट हल गरिनु पर्दछ भनेर मैले भनेको छु र आज यो मञ्चबाट पनि भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। यो ऐतिहासिक सांस्कृतिक महत्त्वको स्थललाई समझदारीको साथ अगाडि बढाउनुको सट्टा जबरजस्ती बलमिचाइ गरियो भने त्यसको प्रतिरोध हुन्छ। त्यो प्रतिरोधमा हामी प्रतिरोधको पक्षमा साथ हुनेछौँ, म यो विश्वास पनि दिलाउन चाहन्छु। आदिवासी रङ्गशाला निर्माणमा म पहिलोचोटि आउँदाखेरि पनि मैले त्यो रङ्गशाला निर्माणको बारेमा केही कुरा भनेको थिएँ। अहिले त्यसलाई आदिवासीको संस्कृति र पहिचान झल्काउनुको सट्टा त्यसलाई नाम परिवर्तन गरेर फेरि मदन भण्डारी, मदन भण्डारी त लोकमार्गै छ नि, त्यो गर्न खोजिएको छ। त्यसलाई अगाडि बढाउन पनि मेरो साथ तपाईहरुलाई हुनेछ। इलाम जिल्लाको दुर्गम गाउँपालिकालाई मध्यनजर गर्दै चुलाचुली गाउँपालिकामा इलाका प्रशासन, नापी र मालपोतको सेवा केन्द्र स्थापना, धनी पूर्जा वितरणको कुरा राख्नु भएको छ। दमक स्थित सेवा केन्द्र रहेको तुलसी सहकारी लगायत अन्य सहकारीले बचतकर्ताको करोडौँ रकम हिनामिना गरेको हुँदा पीडितलाई न्यायको निम्ति पहल गर्नुपर्ने कुरा, दमक नगरपालिका र कमल गाउँपालिकाको सिमाना रहेको रतुवा खोलाको दायाँ बायाँ औद्योगिक पार्क निर्माणका नाममा किसानहरूले आफ्नो जमिनको उचित मुआवजा नपाएकोले पीडितलाई न्याय चाहियो भन्ने कुरा, दमकमा रहेको एकमात्र सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउने कुरा, भूपू सैनिकहरूले प्राप्त गर्ने सेवा सुविधामा पार्टीको तर्फबाट पहल गर्ने कुरा र दमकमा बसोबास गर्ने 7 देखि 8 हजार सुकुम्बासीलाई धनी पूर्जा ल्याउने कुरादेखि रेल लाइनका सन्दर्भमा मुआवजाको समस्या समाधान गर्ने कुरामा मैले पूर्व प्रधानमन्त्रीको हैसियतले र अहिले प्रतिपक्ष दलको प्रमुख नेताको हैसियतले यी विषयहरूलाई सदन, सरकार र सडकका सबै मोर्चाबाट उठाउने विश्वास दिलाउँदै मैले एकचोटि सङ्कल्प लिएको छु। तपाईहरुलाई थाहा छ, मैले जनयुद्धको नेतृत्व मार्फत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार निर्माण गर्ने मौका मलाई मिल्यो। संविधान सभाबाट संविधान निर्माणको नेतृत्व गर्ने मौका मिल्यो अनि संविधान कार्यान्वयन गर्ने मौका पनि मिल्यो। अहिले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा एउटा अभियान मैले चलाइराखेको छु। समाजवादको निम्ति कायम हुनेछ, विकासले गति लिनेछ। यही अपिल तपाईहरुसँग गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
भ्रष्टाचार विरुद्धको अभियानका कमान्डर समापन गरिदिनुको लागि अध्यक्ष नगर अध्यक्ष कमरेड रवि बस्नेतलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
होला। तपाईँका साथमा रहेको एउटा पानीको बोतल, एउटा बिर्को तपाईँले सङ्कलन गर्नमा अहिले नै सुरु गरिदिनु होला। हाम्रो पहिचान दमक सुन्दर दमक, सफा दमक, हरियाली दमक, हाम्रो दमक बनाउनलाई तपाईँहरू सबैले आफ्नो स्थानबाट यो कार्यक्रम स्थलमा भएको फोहोर मैलालाई चाहिँ व्यवस्थित गरेर तपाईँहरू जुन जुन गाडीमा आउनु भएको थियो सोही गाडीमा र यस कार्यक्रम स्थलको झन्डा फेरि पनि हामीहरूलाई प्रयोग गर्नु।